मोडल क्वेसन सेट 7 को पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। क्वेसन नम्बर 4 सुरु भइसकेको छ। Anish has returned back Nepal from United Arab Emirates after 5 years. He earned 60,000 United Arab Emirates dirhams and exchanged it with the Nepali rupees at the exchange rate of 1 dirham equal to Rs 34.83 paisa. He deposited the sum in the fixed deposit Bank Limited for 1 year as per the following rate of interest compounded semi-annually भनेको छ। यहाँ ल्याङ्ग्वेज लामो छ, खासै केही पनि भनेको छैन। अनिस चाहिँ युएईबाट नेपाल फर्केको छ र उसले युएई चाहिँ 60,000 दिराम लिएर आएको छ नेपालमा। युएईबाट 60,000 दिराम लिएर आएको छ। त्यो युएईको करेन्सीको नाम भयो दिराम चाहिँ। र 1 dirham equal to Rs 34.83 चाहिँ रेट छ। अनि त्यसपछि के छ त भन्दाखेरि he deposited the sum in the fixed deposit एमा ब्याङ्क लिमिटेड भनिसके पछाडि उसले अब 60,000 एइडीलाई फिक्स्ड डिपोजिटमा राख्ने होइन, त्यसलाई नेपालीमा कन्भर्ट गरेर आएको पैसालाई के गर्ने हो, फिक्स्ड डिपोजिटमा राख्ने हो। र फिक्स्ड डिपोजिटमा राख्नको लागि यहाँ तीनवटा कन्डिसनहरू दिएको छ। फेरि यदि त्यो पैसा 6 महिनासम्मको लागि मात्र राख्ने हो भने 9% ब्याज दिन्छ। 6 महिनादेखि 1 वर्षसम्मको लागि राख्ने हो भने 10% दियो। 1 वर्षदेखि माथि 5 वर्षसम्मको लागि राख्ने हो भने 12% ब्याज दिएको छ हामीलाई। र अब हेरौँ क्वेसन नम्बर एमा, which body of government decides the exchange rate of currency in our country? जुन एक्सचेन्ज रेटको कुरा गरिराखेका हुन्छ हामीले, त्यो रेट चाहिँ कुन चाहिँ संस्थाले डिसाइड गर्छ त भन्ने कुरा चाहिँ सोधेको छ यसले। र क्वेसन नम्बर ए को सोल्युसन हुने भयो नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क। ल, ए नम्बरको एन्सर इजी भइ नै हाल्यो। अब बी नम्बरमा हेरौँ फेरि, how much Nepali rupee did Anish receive by exchanging 60,000 United Arab Emirates dirham? अब 60,000 युएईबाट ल्याएको जुन दिराम छ त्यसलाई अब नेपालीमा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नको लागि हामीलाई रेट दिएकै छ direct 1 dirham equal to 1 dirham equal to Rs कति छ, 34.83 चाहिँ रेट छ। त्यसो भने 60,000 दिराम इक्वल टु कति होला त? अभियसली हामीलाई थाहा छ 1 दिरामको भ्यालु 34.83 हो भने 60,000 को इन्टु त्यही गर्नु पर्यो, 60,000 इन्टु 34.83 गर्नु पर्यो। र यो मल्टिप्लाई गर्यो भने हामीले यसको एन्सर पाउँछौँ। क्यालकुलेटर युज गरेर हामीले RS 2089800। र क्वेसन साह्रै लामो थियो तर हाम्रो ए र बीमा एकदम सिम्पल सिम्पल क्वेसन सोधेको छ यसले। अब लागौँ क्वेसन नम्बर सीतिर। क्वेसन नम्बर सीले के भनेको छ अब, how much amount will Anish receive from the bank after 1 year? अब जुन 60,000 दिराम चाहिँ साट्ने कुरो थियो, साटिसके पछाडि चाहिँ नेपाली करेन्सी यति आयो। अब यो जुन एमाउन्टलाई हामीले, अब हामीले भन्दा नि अनिसले एक वर्षको लागि फिक्स डिपोजिटमा राखेको रहेछ। एक वर्ष पछाडि टोटल ब्याजसहित कति फिर्ता पाउँछ त उसले भन्ने क्वेसनले गरेको छ। अब यो क्वेसन चाहिँ मनी एक्सचेन्जबाट राखे तापनि सब क्वेसन चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट नै राखेको छ। ल, सी नम्बरको लागि यसले के निकाल्न भनेको छ त भन्दाखेरि एमाउन्ट भनेको छ र कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउनु पर्यो। कस्तो फर्मुला लगाउनु पर्यो त भन्दाखेरि माथि भनिदिइसकेको छ, कम्पाउन्डेड सेमी एनुअलीको फर्मुला लगाउनु पर्यो। टाइम चाहिँ कति छ, 1 इयर छ। ल, question number C, compound amount compounded half yearly. ल, फर्मुला हामी सबैलाई थाहा छ, P 1 plus R by 200 पावरमा के हुने भयो, 2T हुने भयो। पी भनेको प्रिन्सिपल, प्रिन्सिपल भनेको यो माथि आएको एमाउन्ट भइहाल्यो टोटल RS 2089800 1 plus rate. अब रेट चाहिँ माथि हाम्रो टेबलमा दिएको छ, तीन थरी रेट दिएको छ।
6 महिनासम्मको राखेको भए 9% हो, 1 वर्षदेखि 5 वर्षसम्मको अवधिलाई राखेको भए 12% हो र अनिसले जम्मा 1 वर्षको लागि राखेको छ भनेको छ। भन्नुको अर्थ 6 महिनादेखि 1 वर्षसम्म भन्ने यो कन्डिसन म्याच गर्यो र यसको रेट कति छ? 10% छ। यो हामीले के गर्नु पर्यो? एप्लाई गर्नु पर्यो। 10 बाई 200, 2 को 2 भयो, टाइम भनेको 1 वर्षको लागि भनेको छ, 1 इयर हुने भयो। अब यसको सिम्प्लिफाई मात्रै बाँकी भयो। RS 2089800 100 पावरमा 2 भयो। RS 2089800 into यो 1.05 को स्क्वायर क्यालकुलेटर युज गरौँ, 1.1025 र यो सबै मल्टिप्लाई गऱ्यौँ भने यसको फाइनल एन्सर हुन आउँछ 2304004.5। यसको एन्सर यति नै भयो। अब यसमा यो क्वेसनले जो जो भाइ बहिनीहरूले यो बुक प्र्याक्टिस गरिराख्नु भएको छ कि बुकमा यो क्वेसन नम्बर सीको आन्सरमा इरर छ, बुकको आन्सर निकाल्न चाहनुहुन्छ भने तपाईँहरूले क्वेसन पनि करेक्सन गर्नुपर्ने हुन्छ। जस्तो कम्पाउन्डेड सेमी एनुअल्लीको ठाउँमा कम्पाउन्डेड एनुअल्ली मात्र राख्नुभयो र सल्भ गर्नुभयो भने बुकको एन्सर म्याच हुन्छ है त। ल यसको र यो क्वेसन अनुसारको एन्सर चाहिँ सीको लागि यही नै हो। अब लागौँ क्वेसन नम्बर 5 तिर। क्वेसन नम्बर 5 मा पिरामिडबाट क्वेसन सोधेको छ। The lateral surface area of square base pyramid is 540 cm square and its slant height is 15 centimeter. Number A मा सोधेको छ write the formula to find out the total surface area of the pyramid, TSA को फर्मुला लेख्न भन्यो। बी नम्बरमा भनेको छ find the length of base, बेसको value निकाल्न भनेको छ र थर्डमा भनेको छ फाइन्ड the volume. र मैले एउटा पिरामिड अलरेडी रेडी पारेर राखेको छु। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो पिरामिडमा सबैभन्दा पहिला त्यो जुन बेसमा छ त्यसको बेसमा एउटा सेन्टर पोइन्ट हुन्छ, त्यसलाई पोइन्ट गरौँ र माथिको भर्टेक्ससँग हामीले यसलाई के गर्नुपर्छ अब यसरी जोइन गर्नुपर्छ। अनि यता बेस साइडतिर पनि हामीले एउटा ट्रायङ्गल यसरी बनाउनु पर्यो। क्वेसन पढ्नुभन्दा पहिला नै हामीले यसरी ट्रायङ्गल बनाएर रेडी गरौँ। र यसको नाम दिन पर्छ भने दिँदा हुन्छ, नदिँदा पनि केही फरक परेन। र अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एकचोटि क्वेसनमा पढ्नु पर्यो, दिएको इन्फर्मेसन राम्रोसित लेख्नु पर्यो। The LSA, LSA को भ्यालु दिएको रहेछ सुरुमा हामीलाई, अनि स्ल्यान्ट हाइटको भ्यालु पनि दिएको छ। ल है त सोल्युसन हेरौँ यसको। ल्याटेरल सर्फेस एरिया LSA, LSA को भ्यालु कति दिएको छ? 540 cm square दिएको छ। त्यसपछि के दिएको छ? स्लान्ट हाइट, स्लान्ट हाइट भनेको L, symbolically L equal to कति दिएको छ? 15 सेन्टिमिटर दिएको छ। अब हामीले जुन अहिले भर्खरै पिरामिडभित्र एउटा ट्रायङ्गल बनाएका छौँ, त्यो ट्रायङ्गलमा जुन यतापट्टिको यो साइड छ यसलाई हामीले के भन्छौँ? स्लान्ट हाइट, र यसको भ्यालु कति छ? 15 सेन्टिमिटर छ। र अन्य दुईवटा यो ट्रायङ्गलको अन्य दुईवटा साइडहरूको भ्यालु दिएको छैन। अब हामी कहाँबाट सुरु गर्नु पर्यो त भन्दाखेरि जब एलएसए को भ्यालु दिइसके पछाडि अब हामीले एलएसए कै फर्मुला एप्लाई गरेर यसको सोल्युसन अगाडि बढाउनु पर्ने हुन्छ। एलएसए को फर्मुला भनेको हामीलाई थाहा भएकै छ, 2AL equal to 540 भयो, और 2 इन्टु ए भनेको जुन यहाँदेखि यहाँसम्मको लेन्थ हो, यसको लेन्थ पनि दिएको छैन ए, अनि एल भनेको स्लान्ट हाइट कति दिएको छ? 15 दिएको छ, इक्वल टु 540 भयो। और अब यहाँबाट ए को भ्यालु आउने भयो, A equal to 540 by 30 हुने भयो र डिभाइड गर्यो भने कति आउँछ? यसलाई डिभाइड गर्यो भने यसको एन्सर हुन आउँछ 18। जुन 18 आयो, यो 18 भनेको यो बेसमा भएको स्क्वायरको लेन्थ हो, यो चाहिँ 18 हो। यो बेससँग हामीले भित्र बनाएको ट्रायङ्गलको बेसको रिलेसन भनेको हाफको हुन्छ, बाहिर 18 आयो भने भित्र कति हुन्छ? 9 हुन्छ। यो पनि लेखिहालौँ। अब यति गरिसके पछाडि हामीले भित्रको मेन ट्रायङ्गल सल्भ गर्ने हो। भित्रको मेन ट्रायङ्गल सल्भ गर्ने भनेको पाइथागोरस थ्योरम एप्लाई गरेर हो। ल पाइथागोरस थ्योरम युज गरेर रिमेनिङ साइडको भ्यालु निकालौँ। यो 90 भइसक्यो। अब we know that h square equal to P square plus B square हुने भयो। हाइपोटेनियस भनेको 15 छ, 15 स्क्वायर। पर्पेन्डिकुलर भनेको यो भ्यालु हाम्रो लागि यो निकाल्नु पर्ने छ। पीको ठाउँमा पी नै राखौँ, बीको ठाउँमा कति छ? 9 स्क्वायर भयो। 225 माइनस 81 को स्क्वायर भनेको कसको आउँछ? पीको भ्यालु आउँछ। यो भनेको अन्डर रुट 144 भनेको कति हुन आउँछ? 12 हुन आउँछ। यो 12 भनेको चाहिँ हाम्रो पी हो। पी भनेको चाहिँ यसको भ्यालु आयो। अहिले कति आयो यसको? 12 सेन्टिमिटर आयो। यति आइसके पछाडि अब हामीले क्वेसन नम्बर एतिर जाँदा हुन्छ। अब क्वेसन नम्बर एमा हेरौँ। Write the formula to find out the total surface area of the pyramid. पिरामिडको total surface एरियाको फर्मुला मात्रै लेख्न भनेको छ। ए नम्बरमा टिएसए अफ पिरामिडको फर्मुला लेख्न भनेको छ। 2AL plus A square हुने भयो। र बी नम्बरको पनि सोल्युसन हेरौँ। Find the length of its base. बेसको length भनेको छ। बेसको लेन्थ भनेको मैले अगाडि नै भने 18 आइसकेको छ। हामीले डाइरेक्ट अब base length symbolically A equal to कति लेख्न सक्छौँ? 18 सेन्टिमिटर लेख्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर सीमा सोधेको छ, फाइन्ड इट्स भोल्युम भनेको छ। Volume of pyramid, volume of pyramid equal to 1/3 A square H हो। 1/3 ए भनेको जस्ट कति आएको छ? 18 आएको छ। 18 इन्टु 18 इन्टु एच भनेको फिगरमा हेरौँ 12 सेन्टिमिटर छ, 12। अब भोल्युममा यो सबै युनिटहरू केमा दिएको छ हाम्रो? यो सिएममा दिएको हुनाले सिएम क्युब लेख्नु पर्यो। अब यसलाई हामीले मल्टिप्लाई गरौँ। मल्टिप्लाई गऱ्यो भने यसको एन्सर हुन आउँछ 1296 cm cube. Question number 5 पनि कम्प्लिट भइसक्यो। क्वेसन नम्बर 6 मा चाहिँ के कुरा गरेको छ भन्दाखेरि दुईवटा सिलिन्ड्रिकल ट्याङ्क बनाउने कुरा गरेको छ र केबाट बनाउने त भन्दाखेरि ग्याल्भानाइज सिट भनेको चाहिँ कर्कट पाता, टिनको पाताबाट बनाउने, त्यो टिनको पातालाई फोल्ड गर्ने। मैले टिनको पाता भनेर यहाँ फिगर बनाइसकेको छु। त्यो टिनको पातालाई मैले यसरी भुइँमा यसरी राख्न सक्छु, यसरी फर्स्टमा यसरी राख्न सक्छु। यसरी राख्दाखेरि यसको लेन्थ कति हुनसक्छ? 11 मिटर र ब्रेथ चाहिँ कति हुने भयो? 7 मिटर हुने भयो। अथवा मैले भर्टिकली राखेँ भने यो तलपट्टिको यो 7 मिटर हुन आउने भयो अनि यो जुन लेन्थ चाहिँ यता माथितिर जाने भयो, यो चाहिँ कति हुने भयो? 11 मिटर हुने भयो। र अब हामीले यिनैलाई फोल्ड गरेर अब यी दुईटा रेक्ट्याङ्गललाई फोल्ड गरेर सिलिन्डर बनाउने कुरा गरेको छ। जस्तो अब मैले यो रेक्ट्याङ्गललाई फोल्ड गरेँ भने यो खालको सेप पाउन सक्छु मैले। यो 11 मिटर भनेर लेखेको जुन साइड छ यो साइडबाट मैले फोल्ड गरेर सिलिन्डर बनाएँ भने यो यहाँको लेन्थ जति छ नि यो लेन्थ चाहिँ यहाँ स्ट्रेट देखिएको छ, त्यसलाई फोल्ड गरिसके पछाडि त्यसको सेप के हुन्छ? सर्कुलर हुन्छ, तर लेन्थ चाहिँ के हुन्छ? सेम हुन्छ। यो सर्कुलर सेपलाई फेरि हामीले के भनिन्छ? सर्कमफ्रेन्स भनिन्छ। सर्कमफ्रेन्स अब चाहिँ हाम्रो लागि कति हुन्छ? 11 मिटर हुने भयो। जुन अगाडिको 11 मिटर स्ट्रेट लाइन थियो, रेक्ट्याङ्गलको साइड थियो, त्यसलाई फोल्ड गरेर सर्कुलर सेपमा कन्भर्ट गरिसके पछाडि त्यसलाई त हामीले सर्कमफ्रेन्स भन्छौँ। सर्कमफ्रेन्स भनेको सीको भ्यालु कति छ? 11 छ। र जुन 7 थियो त्यो 7 चाहिँ यसको हाइट हुन आएको छ अहिले। अब त्यसरी नै यो फिगर नम्बर 2 तिर हेरौँ। यसमा पनि मैले अब यो 7 मिटरलाई बेस मानेर भुइँतिर राखेर यसलाई फोल्ड गरेँ भने यस्तो टाइपको सिलिन्डर बन्छ। 7 मिटर फोल्ड गर्दाखेरि चाहिँ कस्तो यो जुन सर्कल बनेको छ यो सर्कल भनेको चाहिँ फेरि यो सिलिन्डरको के भयो? सर्कमफ्रेन्स भयो। सर्कमफ्रेन्स कति हुने भयो यसको लागि? 7 मिटर हुने भयो भने हाइट चाहिँ कति हुने भयो? 11 मिटर हुने भयो। ल अब त्यसपछि क्वेसन हेरौँ हामीले। अब question number A, if two cylinders have to be constructed taking the base as length and breadth. हो, यो जुन यहाँ क्वेसन नम्बर एले भनिसकेको कुरा हामीले पहिले गरिसक्यौँ। बेसमा चाहिँ एकचोटि लेन्थलाई राख्ने रे, अर्कोचोटि ब्रेथलाई राख्ने भनेको छ। यी जुन अनुसार मैले सिलिन्डर बनाएर पनि सर्कमफ्रेन्स र हाइटको भ्यालु लेखिसकेको छु। Write the circumference and the height of the cylinder so formed भनेको छ। अब ए नम्बरको सोल्युसन चाहिँ हाम्रो यहाँ आइ नै सक्यो। ए नम्बरको सोल्युसन यही नै भयो। यदि यसको लागि चाहिँ यदि सी इक्वल टु 11 मिटर भयो भने चाहिँ त्यसको हाइट कति हुने भयो? 7 मिटर हुने भयो। यतापट्टि चाहिँ सी हामीले 7 सेन्टिमिटर भनेर मान्ने, सरी 7 मिटर भनेर मान्ने हो भने हाइट चाहिँ कति आएको छ फेरि? 11 मिटर भनेर आएको छ।
We know that C equal to 2 pi r हो फर्मुला हामी सबैलाई थाहा छ। सी को ठाउँमा 11 राखौँ, 2 को 2 नै भयो, पाई भनेको 22/7 भयो, आर हामीलाई निकाल्नु छ। यो सिम्प्लिफाई गर्यो भने 77 का मुनि 44 इक्वल टु के भयो? आर भयो। 11 4 जा 11 7 जा, यताबाट आरको भ्यालु 7/4 मिटर आयो। फर्स्ट सिलिन्डरको रेडियस चाहिँ 7/4 आयो। त्यसै गरी सेकेन्ड सिलिन्डरको पनि हामीले रेडियस निकालौँ। यसको पनि सी इक्वल टु के हुने भयो? फर्मुला 2 पाई आर नै हुने भयो। सीको ठाउँमा कति हुने भयो? 7 हुने भयो। 2 को 2, पाई भनेको 22/7, आर यसको लागि निकाल्नु छ। अब यसो गरौँ, आरलाई चाहिँ हामीले दुईवटा सिलिन्डरको आर फरक हुने भएको हुनाले आरको यो साइन चाहिँ जुन साइन छ त्यसलाई हामीले चेन्ज गरिदिउँ। एउटालाई क्यापिटल लेखौँ, अर्कोलाई स्मल लेख्दा हुन्छ। ल, ठुलोको लागि क्यापिटल आर, सानोको लागि स्मल are, यसरी डिनोट गऱ्यो भने हामी आफूलाई बुझ्न सजिलो हुन्छ। अब यसलाई अब 7 7 जा 49 बाई कति हुने भयो? 44 इक्वल टु are आयो। यो चाहिँ दोस्रो सिलिन्डरको, यो चाहिँ केमा छ? मिटरमा छ, रेडियस भयो। दोस्रो सिलिन्डरको रेडियस पनि आइसक्यो। अब बीले भनेअनुसार लागौँ। बी नम्बरमा के भनेको छ? दुईटैको भोल्युम निकाल्न भनेको छ। पहिलो भोल्युमलाई भी वान लेखौँ। V1 equal to formula के भयो? पाई आर स्क्वायर एच भयो formula. 22/7 into R square भनेको 7/4 into 7/4, H भनेको हाइट, हाइट हाम्रो माथि आइसकेको छ 7 मिटर भनेर। र यसको भोल्युम चाहिँ के हुने भयो? एम क्युबमा जाने भयो। र यसलाई हामीले क्यालकुलेटर युज गरेर गऱ्यौँ भने, ल एकैचोटि यसको क्यालकुलेटर युज गरेर यसको एन्सर भनौँ। क्यालकुलेटर युज गऱ्यो भने यसको एकैचोटि एन्सर आउँछ 67.375 एम क्युब आयो। भने अर्को साइडतिर लागौँ, अब भी टू निकाल्नतिर लागौँ। Volume 2 equal to formula के भयो? पाई आर स्क्वायर एच भयो। 22/7, आरको भ्यालु 49/44 छ, 49/44 into 49/44 into H भनेको यसको लागि कति छ? एच भनेको 11 मिटर दिएको छ, 11 मिटर। र यसलाई पनि एकैचोटि क्यालकुलेटर युज गऱ्यौँ भने यसको एन्सर हुन आउँछ 42.875 एम क्युब हुन आउँछ। अब बी नम्बरमा भोल्युम निकाल्न भनेको थियो, भोल्युम पनि आइसक्यो। अब सी नम्बरमा के भनेको छ भन्दाखेरि कुन ट्याङ्कीमा धेरै पानी अटाउँछ भनेको, कुन ट्याङ्कीमा धेरै लिटर पानी अटाउँछ भन्ने कुरो गरेको छ। अब भनेपछि पहिला हामीले दिएको भोल्युमलाई लिटरमा कन्भर्ट गर्नु पर्यो। लिटरमा कन्भर्ट गर्नको लागि हामीले यदि हाम्रो भोल्युम एम क्युबमा छ भने लिटरमा कन्भर्ट गर्न सिधै हामीले 1000ले मल्टिप्लाई गर्छौँ। Capacity of first cylinder, capacity of first cylinder equal to 67375 into 1000 liter भयो। यसलाई सिम्प्लिफाई गरेपछि 67375 लिटर हुन आउँछ। यसै गरी सेकेन्डको क्यापेसिटी हेरौँ। ल मैले C2 भनेर लेखिदिएँ एकछिनको लागि। 42.875 इन्टु 1000 गर्नु पर्यो र यसको चाहिँ 42875 लिटर हुन आयो। अब हामीले यहाँ सरस्वती के देख्यौँ त भन्दाखेरि भोल्युम चाहिँ फरक फरक आयो। एउटाको भोल्युम चाहिँ 67.375 अथवा एउटामा 67,375 लिटर पानी अटाउँछ भन्यो, अर्कोमा चाहिँ 42,875 लिटर अटाउँछ भन्यो। भनेपछि हामीले पनि सरस्वती अनुमान गर्न सक्छौँ कि जुनको बेस फ्ल्याट छ, अलि ठुलो छ, त्यसमा धेरै पानी अटाउँदो रहेछ, जुनको बेस चाहिँ अलि सानो छ त्यसमा चाहिँ थोरै पानी अटाउँदो रहेछ भन्ने कुरा चाहिँ यो क्वेसनबाट देखियो। र अब क्वेसन नम्बर सीले के मागेको छ फेरि हेरौँ एकचोटि। Which type of tank hold more water, अब कस्तो टाइपको ट्याङ्कमा चाहिँ धेरै पानी अटाउँछ भनेको छ। अब यो हामीले हेरेरै थाहा पाइसक्यौँ कि जुनको बेस फ्ल्याट छ, बेस सर्फेस फ्ल्याट भएको ट्याङ्कमा चाहिँ धेरै पानी अटाउँछ भनेर हामीले सी नम्बरको सोल्युसन लेख्नु पर्यो। त्यो हामीले लेख्न सकि नै हाल्छौँ।
अबको पालो छ क्वेसन नम्बर 7 को। 7 नम्बरमा चाहिँ कम्बाइन्ड सोलिडको कुरा छ। दुईवटा फिगर हेऱ्यो भने पनि थाहा हुन्छ, एउटा हेमिस्फियर छ माथिको, तलको चाहिँ कोन छ। हेमिस्फियर र कोन चाहिँ एट्याच भएको फिगर छ यो। र यसमा दिएका कुराहरू पनि हेरिहालौँ। A combined solid object with volume 240 cm cube is shown in the figure. यो जुन फिगर छ, यो पुरै फिगरको भोल्युम चाहिँ 240 cm cube हो भनेको छ फर्स्टमा। The ratio of slant height of the conical part and radius is 5:3 भनेको छ। यो कोनको रेडियस र स्लान्ट हाइटको रेसियो दिएको छ र हामीले निकाल्नु पर्ने छ find the total surface area of the given solid भनेको छ। अनि अर्को छ are the total surface and curved surface area of the solid equal भनेको छ। अब यसको लागि चाहिँ हामीले के गरौँ, पहिला फिगरतिर लागौँ। र फिगरमा राम्रोसित हेऱ्यौँ भने जुन हाम्रो यहाँ ट्रायङ्गल अलरेडी बनिसकेको छ एओबी भन्ने, यो एओबी भनेको जहिले पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ। अनि स्ल्यान्ट हाइट भनेको चाहिँ छड्के हाइट, त्यो भनेको एबी छड्के छ हेर्दाखेरि, यसलाई हामीले के लेख्छौँ, एल लेख्छौँ। त्यसपछि रेडियस भनेको ओए हो, ओए चाहिँ के भयो हाम्रो लागि रेडियस भयो, यो पनि हामीहरूलाई थाहा नै छ। अनि ओबी भनेको चाहिँ कोनको भर्टिकल हाइट हो। र हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दाखेरि रेसियो चाहिँ दिएको छ, के कसको दिएको छ भन्दा स्ल्यान्ट हाइटको र रेडियसको 5:3। ल स्ल्यान्ट हाइटलाई 5x लेख्ने हो भने रेडियसलाई कति लेख्नुपर्छ हामीले, अब 3x लेख्नुपर्छ। अनि त्यस पछाडि क्वेसन नहेरिकन नै हामीले अब पहिला यो सानो एओबी भन्ने ट्रायङ्गल सल्भ गरौँ, रिमेनिङ भ्यालु त्यहाँबाट आइ नै हाल्छ। We know that h square equal to p square plus b square नै एप्लाई गर्नु पर्यो। H square equal to p square plus b square नै हुने भयो। हाइपोटेनियस भनेको अहिले हाम्रो 90 डिग्रीको ठ्याक्क अपोजिटमा कति छ, यो साइड छ, यो साइड भनेको 5x छ, 5x को होल स्क्वायर भयो। पर्पेन्डिकुलर भनेको ओबी, त्यो हामीले निकाल्नु पर्ने छ, र बेस भनेको चाहिँ 3x को के भयो, स्क्वायर भयो। र यो भनेको 25x square minus 9x square equal to p square हुने भयो। एक स्टेप सिम्प्लिफाई गऱ्यो भने p square equal to 16x square र पी इक्वल टु हुने भयो अन्डर रुट 16 को एक्स स्क्वायर। र यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने यसको एन्सर आयो 4x। भनेपछि यो जुन हाइट थियो कोनको, यसको भ्यालु पनि कति आयो, अब 4x आयो। त्यसपछि अब अर्को पनि हामीलाई भ्यालु दिएको छ भोल्युमको, कम्बाइन्ड सोलिडको भोल्युमको भ्यालु दिएको छ र त्यसबाट सुरु गरौँ। अब भोल्युम अफ सोलिड भनौँ, कम्बाइन्ड सोलिड हो, volume of combined solid equal to, अब यहाँ भोल्युमको कुरा आयो, भोल्युममा अब दुईटा फिगर कम्बाइन छ, एउटा हेमिस्फियरको भोल्युम लेख्नु पर्यो 2/3 पाई आर क्युब भयो, अर्को भनेको चाहिँ कोन भयो, कोनको भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच भयो। जहाँ पाईको मिनिङ दुवैतर्फ सेम हुन्छ, रेडियस पनि दुवैको एउटै हो, र हाइट, यो हाइट भन्नाले हामीले कोनको हाइट हो भनेर बुझ्नु पर्यो, इक्वल टु, अब दुवैबाट हामीले 1/3 पाई आर स्क्वायर कमन ल्यायौँ भने सिम्प्लिफाई गर्न सजिलो हुन्छ। कमन आएपछि यसमा के भन्छ, 2r plus H हुने भयो, 1/3 को 1/3, अनि एकछिन पाईको पाई पनि राखौँ, पाईको पाई नै भयो, आर स्क्वायरको आर स्क्वायर नै भयो, 2r भनेको छ, आरको ठाउँमा चाहिँ हाम्रो 3x आएको छ, 3 इन्टु 2 भनेको चाहिँ कति भयो, 6x भयो, एच भनेको चाहिँ यहाँ 4x आएको छ। र यतापट्टि भोल्युमको भ्यालु पनि दिएको छ हामीलाई, यता 240 लेख्न सक्छौँ, यहाँ 240, 240 पाई हो है, त्यहाँ पाई छुटेछ, 240 पाई। यता के हुने भयो, 240 पाई हुने भयो, यहाँ पनि 240 पाई हुने भयो, यहाँ पनि 240 पाई हुने भयो, र यो पाई र यो पाई क्यान्सल हुने भयो। क्यान्सल भइसके पछाडि बाँकी कुरा हेरौँ, हामीले यो 3 यता आएर मल्टिप्लाई हुँदा कति हुन्छ, 720 हुने भयो, इक्वल टु यता चाहिँ आर स्क्वायर भन्ने भ्यालु बाँकी छ। आर भनेको चाहिँ 3x हो, 3x को के भयो? स्क्वायर भयो, अनि भित्रपट्टि कति छ? 10x छ। 720 equal to 9x square into 10x भयो। 720 equal to 90x cube भयो। X cube equal to 720 by 90 भयो। X cube equal to 0 0 काट 8 भयो। X cube equal to 2 cube भयो, क्युब क्युब कट, अनि एक्स इक्वल टु कति हुन आउँछ हाम्रो एन्सर? 2 हुन आउँछ। अब एक्सको भ्यालु 2 आइसके पछाडि अब क्वेसनले केही कुरा मागेको छ होला। ए नम्बरमा सोधेको कुरा के थियो? Find the total surface area of the given solid भनेको छ। त्यो टोटल सर्फेस एरिया निकाल्नुभन्दा अगाडि हामीले यिनीहरूको रेडियस अनि स्लान्ट हाइट र हाइटको रियल भ्यालु के के हो त्यो लेख्थ्यौँ भने हामी आफूलाई सजिलो हुन्छ। अब आर इक्वल टु त्यहाँ दिएको छ 3x, एक्सको ठाउँमा अहिले भर्खरै कति आयो हाम्रो? 2 आयो, भनेपछि 3 2 जा कति भयो? 6। यो चाहिँ केमा छ? सिएममा छ। रेडियस चाहिँ 6 सिएम आयो। त्यसपछि कुरो लाग्यो स्लान्ट हाइटको, एल इक्वल टु कति छ? हामीले लेट गरेको 5x हो, 5 इन्टु 2 भनेको कति भयो? 10 सिएम भयो। अनि भर्टिकल हाइट भनेको चाहिँ एच भयो, कति छ? कोनको हाइट 4x, 4x को भ्यालु कति आउँछ? 8 सिएम आउँछ। र अब ए नम्बरको सोल्युसनतिर लागौँ। Find the total surface area. A नम्बरमा टिएसए इक्वल टु, अब यो कम्बाइन्ड सोलिडमा टिएसए को फर्मुला निकाल्न भन्यो भने हामीले हेमिस्फियरको टिएसए र कोनको टिएसए को फर्मुला जोड्ने होइन, हामीले टिएसए भने तापनि दुईटैको सिएसए लाई जोड्ने हो। यो हेमिस्फियर र जुन कोन यसको लागि मात्र कुरा गर्दैछु म अहिले। यसको लागि चाहिँ हामीले टिएसए भन्यो सिएसए भन्नुहोस्, दुईटैको फर्मुला के हुन्छ? एउटै हुन्छ। भन्नुको अर्थ हेमिस्फियरको सिएसए र कोनको सिएसए नै यसको के हो? टिएसए हो। हेमिस्फियरको सिएसए को फर्मुला चाहिँ के भयो? 2 पाई आर स्क्वायर भयो, प्लस कोनको सिएसए भनेको के हो? पाई आरएल हो। अब यसमा कमन ल्याएर गऱ्यो भने सजिलो हुन्छ। यसमा पनि पाई आर कमन आयो, 2r plus L छ, 22/7, आर भनेको हाम्रो भर्खरै भ्यालु आएको छ 6 आएको छ, 6 ब्राकेटभित्र 2 इन्टु 6 भनेपछि 12 भयो, एल भनेको स्ल्यान्ट हाइट कति दिएको छ? 10 छ, 22/7 इन्टु 6 इन्टु 22। र यसलाई हामीले सिम्प्लिफाई गरौँ, यसको एन्सर हुन आउँछ 414.86 cm square. Question number बीमा CSA equal to TSA equal to कति हुने भयो? 41486 cm square. Question number 9 मा क्वाड्रेटिक इक्वेसनबाट सोधिएको छ। टु डिजिट नम्बरको कुरा छ यसमा। टु डिजिट नम्बर भन्दा बित्तिकै let 10x plus y be two digit number and x y are its digits भनेर लेट गर्नु पर्यो। त्यसपछि केस I हेरिहालौँ। अब केस आईमा सोधेको छ write a standard form of two digit number भनेको छ। त्यो भन्नुको अर्थ 10x plus y नै भइहाल्यो, ए भइहाल्यो। Find the two digit number भनेको छ। रियलमा टु डिजिट नम्बर के हो लेख्न भनेको छ। केस I भन्दा पनि त्यसलाई हामीले के लेखेको भयो भने रहेछ ए नम्बर। अब बल्ल केस I सुरु गरौँ।
हाम्रो माथि हेरौँ, कन्डिसन दिएको छ, in two digits number the product of digits is 14 भनेको छ। यो भन्नुको अर्थ एक्स why equal to कति भयो? 14 भयो। यसलाई इक्वेसन I भनेर छोडिदिउँ। केस सेकेन्ड हेरौँ। अब केस सेकेन्डमा के छ? If 45 is subtracted from the number, if 45 is subtracted from the number, number भनेको 10x plus y हो, त्योबाट 45 सब्ट्र्याक्ट गऱ्यौ भने the number will be reverse। Reverse हुन्छ भन्नुको अर्थ एक्स र वाइको पोजिसन चेन्ज हुन्छ। अब यता सिम्प्लिफाई गरौँ। 10x minus x plus y minus 10y equal to 45 हुने भयो। 9x minus 9y equal to 45 हुने भयो। 9 कमन आयो, x minus y equal to 45 भयो। 9ले उता डिभाइड गरेर x minus y equal to कति भयो? 5 भयो। अब केस आईबाट हामीले एक्सको भ्यालु के निकाल्न सक्छौँ? 14 बाई why भनेर निकाल्न सक्छौँ र त्यो भ्यालु यहाँ लगेर राखिदिउँ। एक्सको ठाउँमा अब 14 बाई why आएर बस्यो, माइनस why त्यहीँ छ, इक्वल टु 5 भयो। अब यसलाई सिम्प्लिफाई गरौँ। एलसिएम why भयो, 14 minus y square equal to 5 भयो। 5 र why cross multiply हुने भयो। 14 minus y square equal to 5y भयो। ल, 14 माइनस why स्क्वायरलाई उताको साइडमा लग्यो भने के हुन्छ भन्दाखेरि 5y minus 14 plus y square equal to के हुने भयो? 0 हुने भयो। हल्का एरेन्ज गरौँ। Y square plus 5y minus 14 equal to 0 भयो। यसलाई फ्याक्टराइज गरौँ। Y square plus 7y minus 2y minus 14 equal to 0 हुने भयो। Why common आयो, y plus 7 minus 2 common आयो, y plus 7 equal to 0 भयो। त्यस पछाडि फेरि why plus 7 चाहिँ कमन आयो, बाँकीमा के छ? Why minus 2 छ, इक्वल टु 0 भयो। आइदर अर गरौँ, why equal to एउटा माइनस 7 आउने भयो, अर्को why equal to के आउने भयो? 2 आउने भयो। टु डिजिट नम्बरको कुरा गर्दाखेरि हामीले पोजिटिभ नम्बर मात्रै लिनुपर्छ। हामीले पोजिटिभ नम्बर नै हाम्रो काउन्टिङ नम्बर हो भनेर बुझ्नु पर्यो। नेगेटिभलाई रिजेक्ट गरिदिउँ र वाइको ठाउँमा कति आयो? 2 आयो। र वाइको भ्यालु 2 चाहिँ हामीले अब इक्वेसन आईमा लगेर राखिदिउँ। 14 बाई 2 गऱ्यो भने कति आयो? 7 आयो। अब एक्स र वाइको भ्यालु आइसके पछाडि अब हामीले बी नम्बरको एन्सर निकाल्न सक्छौँ। फाइन्ड टु डिजिट नम्बर भनेको छ। हामीले लेट गरेको नम्बर भनेको के थियो? 10x plus y थियो। बी नम्बरमा लेट गरेको चाहिँ 10x plus y हो। अब 10 एक्सको ठाउँमा कति आयो? भर्खरै 7 आयो र वाइको ठाउँमा 2 आयो। भनेपछि हाम्रो एन्सर कति भयो? 72 भयो। र अर्को के सोधेको छ? Test the answer whether it matches the given conditions or not भनेको छ। अब यो चाहिँ माथि यसले के भनेको छ भन्दा टु डिजिट नम्बरमा 45 घटाउँदाखेरि रिभर्स हुन्छ भन्ने कुरा गरेको छ र त्यो चेक गर्न भनेको छ। ल, सी नम्बरको चेक गरौँ। टु डिजिट नम्बर चाहिँ 72 आयो। 72मा हामीले 45 सब्ट्र्याक्ट गरेर हेरौँ पहिला। सब्ट्र्याक्ट गर्दा हाम्रो रिजल्ट कति आउँछ? सब्ट्र्याक्ट गर्दा 27 आयो। र क्वेसनले भनेको सेटिस्फाई भयो कि भने अङ्कहरू रिभर्स हुन्छन् भनेको थियो। 72को के भएको छ है? 27 भएको छ। यो सेटिस्फाइड भयो। क्वेसन नम्बर 10को एमा हेरौँ। सिम्प्लिफाई भनेको छ। यो सिम्प्लिफाई गर्नुभन्दा पहिला यो अन्तिममा जुन डिनोमिनेटरमा एक्सप्रेसन छ त्यसलाई फ्याक्टराइज गरौँ पहिला। 1 plus a square plus a power फोरलाई हामीले फ्याक्टराइज गर्न जाँदैछौँ। 1 square plus a power 4 भनेको ए स्क्वायरको होल स्क्वायर, अनि बिचको ए स्क्वायरलाई म लास्टमा लेखेँ। अनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ यो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा यो छ फर्मुला के हो? ए प्लस बीको whole square minus 2ab भन्ने हाम्रो फर्मुला भयो। त्यसपछि लेख्न बाँकी के छ? ए स्क्वायर बाँकी छ। 1 प्लस ए स्क्वायरको होल स्क्वायर अनि यो भनेको minus 2a square plus a square भयो। 1 प्लस ए स्क्वायरको होल स्क्वायर, यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने माइनस ए को स्क्वायर पाउँछौँ। फेरि अब यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला होल्ड गरेको छ। त्यो भनेको a plus b a minus b हो। 1 plus a square plus a, 1 plus a square minus a। हाम्रो फ्याक्टराइज गर्दा चाहिँ यी दुईटा एक्सप्रेसनहरू आए, फ्याक्टरहरू आए। अब हामीले क्वेसन नम्बर 10 तिर लागौँ। 10 को ए तिर a plus 2 by 1 plus a plus a square minus a minus 2 by 1 minus a plus a square minus 2a square, जुन फ्याक्टराइज गर्दा के के आएको छ हाम्रो फ्याक्टरहरू भन्दा 1 plus a plus a square 1 minus a plus a square आएको छ। अबको स्टेपमा हामीले एलसिएम लिनु पर्यो। एलसिएम भनेको कमन इन्टु अदर। कमनमा के के छन्? 1 plus a plus a square common, त्यस पछाडि 1 minus a plus a square पनि कमन। अब हामीले रुल लगाउँ, सिम्प्लिफाईको रुल। माथि 1 minus a plus a square आयो, माइनस ए माइनस टूसँग चाहिँ 1 प्लस ए प्लस ए स्क्वायरले मल्टिप्लाई गरेर लास्टमा के बाँकी छ? टु ए स्क्वायर बाँकी छ, इक्वल टु। अब एले र टूले मल्टिप्लाई गरौँ पालै पालो। एले मल्टिप्लाई गर्दा a minus a square plus a cube, टूको पालो आयो, plus 2 minus 2a plus 2a square हुने भयो। अनि यहाँ साइन माइनस छ, मैले ब्राकेट लगाएँ एकचोटि। एले मल्टिप्लाई गरौँ तिनवटा टर्मलाई, a plus a square plus a cube, minus टूको पालो आयो, माइनस टू माइनस टू ए, त्यसपछि minus minus two a minus two a square, अनि अन्तिममा के छ? माइनस टु ए स्क्वायर नै छ, equal to a minus a square plus a cube plus 2 minus 2a plus 2a square, माइनसले भित्र खोलिदिउँ, minus a minus a square minus a cube plus 2 plus 2a plus 2a square, अनि लास्टमा माइनस टु ए स्क्वायर छ। तलको एक्सप्रेसन सेम हुने भयो, 1 plus a square plus a power 4। 2 square 2 square cut भयो, यो टु ए र यो टु ए पनि कट भयो, यो ए क्युब र यो ए क्युब पनि कट भयो। त्यस पछाडि रह्यो कुरो यो माइनस ए र यो ए पनि कट भयो, यो ए स्क्वायर र यो ए स्क्वायर दुईवटा ए स्क्वायर नेगेटिभमा हुने भयो, नेगेटिभकाले यो पोजिटिभकालाई काटिदियो र हाम्रो टर्म बाँकी रहेको टर्म भनेको चाहिँ के रहेछ? माथि 4 मात्रै छ र तल छ 1 plus a square plus a power 4, complete भयो। अब 10 को बीतिर लागौँ। बी, अब बीमा हामीलाई सल्भ भनेको छ। सल्भ भन्दा बित्तिकै हामीले भ्यारिएबलको भ्यालु निकाल्ने हो। अब यहाँ भ्यारिएबलहरू दुईवटा छन्, एउटा एक्स छ, अर्को के छ? ए छ। अब जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो लागि हामीले एक्सलाई नै भ्यारिएबल मान्ने गरेका छौँ, ए कुनै एउटा कन्सट्यान्ट होला भनेर बुझ्नु पर्यो र एक्सको भ्यालु चाहिँ हामीले निकाल्नुपर्छ। ए को भ्यालु निकाल्यो भने त्यो रङ हुन्छ र एक्सको भ्यालु निकाल्नलाई अब सुरु गरौँ। क्वेसन नम्बर बीतिर एकचोटि क्वेसनलाई कपी गरौँ। 5 पावरमा 3x minus 5 छ अनि इन्टु ए एक्सको power minus 2 equal to 5x minus 2 अनि ए को पावर 1 माइनस एक्स छ। और अब यो एक्सप्रेसनलाई यसरी लेख्न पाइन्छ हामीले, 5 को पावर 3x minus 5 ए को power x minus 2 whole by उताको पुरै टर्म यता लिन पाइन्छ 5x minus 2 अनि ए 1 माइनस एक्स अनि उता के राख्न पाइन्छ? 1 राख्न पाइन्छ। यदि हामीले यो टर्मलाई फेरि उतै 1सित क्रस मल्टिप्लाई गरे हाम्रो के नै आउँछ? क्वेसन नै आउँछ। भनेपछि हामीले यो गर्न पाइँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यो गरिसके पछाडि अब हामीले इन्डिसिसको रुल लगाउँ। नर्मल्ली डिभाइडको फर्ममा छ, सेम बेस आयो भने पावरमा के हुन्छ भन्ने कुरा एप्लाई गरौँ। ल 5 5 सेम बेस छ, एउटा बेस लेखौँ, माथिको पावर पहिला लेखौँ 3x minus 5। अब तलपट्टिको एक्स माथि आउँदा माइनस एक्स हुने भयो अनि माइनस 2 माथि आउँदा के भयो? प्लस 2 हुने भयो। त्यसै गरी ए को पनि हेरौँ, ए को माथिको पावर एक्स माइनस 2 छ, तलको पावर माथि जाने भयो, 1 चाहिँ माइनस हुने भयो, एक्स चाहिँ प्लस हुने भयो, इक्वल टु 1। और 5 पावरमा 3x minus x 2x minus 5 plus 2 minus 3 भयो, ए को power x plus x 2x minus 2 minus 1 minus 3 हुने भयो, इक्वल टु 1 भयो। अब 5 र ए को पावर एउटै छ, एउटै भएको हुनाले 5a भनेर लेखेर एउटैलाई एउटै टर्ममा हामीले पावर लेख्न मिल्यो यसरी।
अनि यो 1 भनेको चाहिँ 5 ए को पावर 0 हो भनी भन्न पाइयो। अब बेस सेम भइसकेपछि पावर इक्वेटिङ गर्न पाइन्छ। 2x minus 3 equal to के हुन्छ? 0 हुन्छ। त्यसपछि 2x equal to 3 भयो, x equal to 3 by 2, यो पनि कम्प्लिट भयो।